ल यहाँ हाम्रो यसरी वडाध्यक्षज्यू पनि ढुङ्गा ओचाल्न थाल्नुभयो।
तपाईँ उता जान सक्नुहुन्न,
पर्दैन दिदी, तपाईँ पर्दैन, तपाईँ यहाँनिर उपस्थित हुनु, माथि गएर बस्नु न।
ऊ माथि गएर बस्ने भयो त।
यसो काहीँ बिग्रियो कि
अघि भनेको त अनि माथि गएर बस्नु न।
काहीँ भएन भने सब यसो सल्लाह दिनु।
हुन त म अलिक पछिल्लो समयमा चाहिँ विकास विरोधी, अलिकति विकास भएको ठाउँमा गएर चाहिँ अलिकति बिथोल्ने, विरोध गर्ने भन्ने जस्तो तरिकाले प्रस्तुत म भइरहेको थिएँ। तर त्यतिखेर चाहिँ अलिकति यो दुई चारवटा घर जानु नै आँटेको कारणले त्यो दिन चाहिँ धरानका प्रमुख, धरानका उपप्रमुख र वडाध्यक्षसँग मेरो समन्वय भएको थियो। हुँदाखेरि मेरो चाहिँ प्रमुखको चाहिँ फोन उठेन, दुई तिन ठाउँ कता उहाँको चाहिँ व्यस्तता रह्यो भन्ने कुरा बुझ्यो। उपप्रमुखले फोन चाहिँ उठाउनु भएको थियो, उहाँ पनि व्यस्त छु, अहिले मैले त्यहाँ गर्दैछु भनेर चाहिँ उहाँको त्यो भयो। र पछिल्लो समय वडाध्यक्ष आएर हामीले त्यही दिनदेखि अहिले समन्वयका ढङ्गले अहिले हामीले यो काम गरिरहेछौँ। त्यसै दिन चाहिँ हामीले लु चाहिँ तपाईँ वडाध्यक्ष भएको कारणले, यहाँको अभिभावक भएको कारणले तपाईँले तत्काल जाली चाहिँ व्यवस्थापन गर्नु पर्यो आदरणीय अध्यक्षज्यू भन्ने तरिकाले मैले त्यतिखेरै कुरा गरेका थिएँ। त्योभन्दा अगाडि हाम्रो चाहिँ टसल मसल भएको थियो भन्ने कुरा पनि धेरैले भन्छन्, तर त्यो राजनीतिमा नि स्थायी शत्रु र स्थायी मित्र हुँदैन। पहिलो कुरा जनता केन्द्रमा हुन्छ, विकास निर्माण केन्द्रमा हुन्छ, जनता जोगाउने कुरा केन्द्रमा भएको कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ त्यति ठुलो रूपमा लिन सक्दैनौँ। यसले जस्तो बान्डाडा नगरकोट सडक खण्डमा लफडा भयो, चाहिँ सन्तोष लिम्बूको वडाध्यक्षसँग चाहिँ लफडा भयो भन्ने कुरो गौण हो, त्यो अहिले त्यतिखेर बेसी नै हो। र अब अर्को कुरा आयो धरानका प्रमुखसँगको मेरो लफडा पनि गौण हो, किनभने चाहिँ हामी राजनीतिमा होमिएका चाहिँ हामी राजनीतिक कर्मीहरूले हामीमा भएका समस्यालाई नियतवश एकअर्कालाई सिद्ध्याउने गरी जानु हुँदैन, तर अन्जानमा भएका यी समस्याहरूलाई अब त्यो घटना फेरि दोहोऱ्यो नदोहोऱ्याइकन हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। नगरकोटको कुरा जुन छ, नगरकोट टिएलओ र विष्णुचोक टिएलओको सन्दर्भमा पनि एउटा नगरकोट टिएलओको चाहिँ अध्यक्ष हुनुको नाताले, म एउटा सचेत नागरिक हुनुको नाताले र कतिपय साथीहरूको सन्दर्भमा विकास विरोधी हुनुको नाताले पनि है, म विकास विरोधी त छु कि छुइनँ अब समयले प्रमाणित गर्छ, तपाईँहरूले जुन तरिकाले मलाई प्रस्तुत गर्नुपर्छ त्यो हिसाबले पनि विकास विरोधी त्यो बेला थिए भने पनि अब विकास विरोधी नहुने कि भन्ने तरिकाबाट म सच्चिँदै अगाडि बढ्ने मेरो चाहना छ। त्यसो भएको कारणले आगामी दिनमा हामीले त्यस्ता तिता मिठा घटनाहरूलाई चाहिँ बिर्सेर धरानका प्रमुखलाई पनि म के भन्छु भनेदेखि तपाईँ अब वडाध्यक्षले 25-30 थान जाली म्यानेज गर्नुभएको छ, उहाँ आफै खट्नु भएको छ यहाँनिर यहाँ आएर। आजको उहाँलाई मैले अघि बिहानैदेखि नै ल तपाईँहरूको ठुलो चाहिँ नगरकोट बान्डाडा सडक खण्ड अन्तर्गत हाम्रो पनि अहिले 40-50 जना छ हाम्रो नगरकोटको यहाँनिर, आज 52 हप्ता हो हाम्रो यहाँ। त्यसो भएको कारणले उहाँले पनि आएर लो सन्तोष भाइ अस्ति मैले फोनै गरेको थिएँ, उहाँ उत्साहित हुनुभएको छ, अनि अहिले आएर उहाँले पनि चाहिँ मलाई चाहिँ अहिले आएर बिहानै आएर चाहिँ लु भाइ तपाईँको टोली लो हटाउँ भनेर भन्नुभयो। त्यति मात्र होइन, उहाँले विष्णु चोककोहरूलाई चाहिँ हाम्रा साथीहरू जो त्यतिखेर हाम्रो टसल भएको थियो उहाँहरूलाई पनि बोलाउनु भएको छ, म उहाँहरूलाई पनि यहाँ स्वागत गर्छु, किनभने नजिक त हाम्रो चाहिँ उहाँहरूभन्दा हाम्रो सिट पर्छ, उहाँहरूको अलि तल हो होइन। त्यतिखेरको चाहिँ तिता मिठा चाहिँ परिस्थितिहरूलाई मैले यो मिडिया मार्फत, अब मैले व्यक्तिगत रूपमा भन्दा पनि मिडिया मार्फत चाहिँ उहाँहरूलाई पनि त्यतिखेर कुरा बिर्सेर तपाईँहरू आउनुभयो, म तपाईँहरूलाई यहाँ स्वागत गर्छु भन्ने कुरा मेरो चाहिँ शेखरजी।
आज कतिजना जनता चाहिँ यहाँको लगभग होलान् सर? आज त अब यो वडाध्यक्षको भनाइअनुसार चाहिँ यहाँ सबै टिएलओहरू लगायत सबै जनताहरूलाई खबर छ भन्ने उहाँले पनि जानकारी दिनुभयो।
यसो छ, हाम्रो चाहिँ नगरकोट टिएलओको म चाहिँ अध्यक्ष हुनुको नाताले हाम्रो चाहिँ अनिवार्य हाम्रो चाहिँ शनिबार शनिबार चाहिँ हाम्रो श्रमदान हुने गर्थ्यो हाम्रो नगरकोटलाई एउटा नमुना बस्ती बनाउनका निम्ति। त्यो तपाईँलाई थाहा भएकै कुरा हो र म दर्शकवृन्दलाई फेरि पनि म एउटा चाहिँ मेमोराइज मात्र गराउनु खोजेको, सम्झना मात्र गराउनु खोजेको। त्यसले गर्दाखेरि हाम्रो अब हिजो अचानक हामीले मिटिङ बसेर चाहिँ हामीले तिनवटा कुराहरू लगभग गर्ने, अब त्यसमा चाहिँ 51 हप्तासँग हामी लगातार चाहिँ सयौँको सङ्ख्यामा प्रस्तुत भएर हामीले 30वटाभन्दा ज्यादा 70वटाभन्दा ज्यादा जालीहरू लगायौँ। त्यसमा हामीले नगरकोट बान्डार सडक खोल्यौँ, त्यसपछि हामीले ड्रेन पनि त्यहाँ बनायौँ, लगायत सरसफाइ गऱ्यौँ र यावत कुराहरू र धरानका प्रमुखले सञ्चालन गरेको श्रमदान अभियानमा 15औँपल्ट हामीले सहभागी भयौँ। त्यसको अलावा आज पनि अब त्यो बिचमा थाँतिरहेको, किनभने हामीसँग बजेट थिएन, तारजाली थिएन, त्यसो भए हामीले थाँतिरहेको थियौँ। त्यो चाहिँ अबको शनिबार आजबाट 52 हप्ता र शनिबारबाट लगातार 53 54 गर्दै लाने भएको कारणले हाम्रो चाहिँ फुल्ली नगरकोटको चाहिँ 50-60 जना 70 जना भेला हुने हाम्रो टोटल्ली केन्द्रित गराएको छु म हाम्रो टिएलको तर्फबाट। अब विष्णु चोकको र अरू टिएल, यो तिनवटा टिएलओ देख्यो, विष्णु चोक टिएलओ र यो चाहिँ सुनौलो टिएलओको उहाँहरूको कति छ, हाम्रो चाहिँ 50-60 जना हामी यहाँ उपस्थित भएका छौँ।
हजुर, भनेपछि अब आज यति काम भएको सर, यो
यो हिजो भएको काम नौवटा जाली लगाइयो, हिजो नौवटा जाली लगाइयो यता गरेर।
यता र यता,
त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ त्योभन्दा अगाडि ऊ माथि पनि लायौँ हामीले सुरुको दिनमा चाहिँ, ऊ माथि देखिन्छ नि, ऊ माथि देखिन्छ त्यो एउटा लायौँ।
ए यो माथि, यो माथि, हजुर।
अनि यहाँ एउटा दुईवटा मात्रै लगाएको थियौँ र यहाँ हामीले यो यता यो त्यतिखेर यसो तपाईँकै मार्फत म भन्छु, त्यो हाम्रो धरानको दुइटै एउटा जेसिबीहरू चाहिँ एउटा चाहिँ धरान 4 र अर्को चाहिँ यहाँ माथि त्यो चाहिँ पुलतिर श्रम संस्कृति पार्कतिर गएको थियो। फेरि हामीले प्राइभेट जेसिबी मगाएर चाहिँ हामीले यहाँनिर खोला यतै आएको थियो, यस्तो बगाएर हामीले पठायौँ त्यो दिन। त्यसो भएको कारणले त्यो चाहिँ फेरि बिल भाउचर धरान उपमहानगरपालिकाले बिहोर्ने भन्ने शर्तमा है, हामीले हाम्रै पहल कदमीमा भन्नुपर्छ त्यसलाई। त्यसो भएको कारणले अब तपाईँलाई पनि हामीले यो धन्यवाद किन दिनु पऱ्यो भने पहिलो दिन इमर्जेन्सीको पनि तपाईँकोबाट टुप्लुक्क गइहाल्यौँ। अब आजको पनि यहाँनिर तपाईँ झस्ल्याङ र पस्ल्याङ गर्दै जनताको यो आवाजलाई बुलन्द गर्नको लागि, विकास निर्माणको आवाजलाई बुलन्द गर्नको लागि, श्रम संस्कृतिलाई पनि फेरि जोड दिनको लागि यो धरानका प्रमुखले मात्र सञ्चालन गरेको छैन, अरूतिर पनि सञ्चालन भइरहेको छ भनेर जोरदार आवाज दिनको लागि तपाईँ यति आतुर भएर आइपुग्नुभयो, तपाईँलाई पनि धन्यवाद। तपाईँलाई पनि विशेष म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। त्यसो
होइन, अब यो जनताको काम, अब यसमा जनतामा सबैजना जुट्नु पर्यो सर, होइन सर? अब यो अब
हो पऱ्यो त पऱ्यो त। अनि तपाईँहरू चाहिँ लुकुर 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 जहिले चाहिँ जनताको पछाडि हिँडिरहने, तपाईँहरूको आवाज बुलन्द भएन, तपाईँहरूको आवाज त हामीले पनि त जाने बुझेर तपाईँहरू खटिराख्नु भएको छ त भन्नु पऱ्यो होला नि त।
जतै कुद्नु पर्यो, पर्यो सर, पर्यो।
त्यति मात्र भनेको है, फेरि त्यो फेरि अन्यथा फेरि सोच्नु भएन यसलाई।
हो, होइन सोचिँदैन। जस्तै यो खोला चाहिँ अझै यतातर्फबाट माथिबाट फर्काउँदा बिचबाट हुँदैन थियो सर, यहाँ माथिबाट फर्किरह सरेको सरै सरे सरै गर्छ।
होइन त्योबाट त्यो फेरि यो सर्दु नाम सुन्नु त, सर्दु सरेको सरै गर्छ। अब यो त उता पुऱ्याएको थियौँ नि त हामी त, त्यो डोजर ल्याएर यस्तो पारेको थियौँ नि, यस्तो पारेको थियौँ नि।
ए उता पार
ऊ अब सर्दु किन सर्दु, यो कसले नाम राख्यो? तर एकदम व्यावहारिक र वैज्ञानिक नाम राखेको रहेछ क्या। यो अहिले यहाँ देख्दै हुन्छ, एकछिन उता सर्छ, अनि उता देख्दै हुन्छ यता सर्छ, किन भन्दा उसको नामै काफी छ सर्दु।
सर्दु
त्यसो भएको कारणले हामीले तपाईँले भनेको पनि यतै फराएको थियौँ, अब यता सरेर आइदियो त,
हो, त्यही त। अब यहाँनिर हल्का यसलाई थुनेर उ गरिहालेको भएदेखि अझै अलिकति केही सहज हुन्थ्यो कि भन्ने मात्रै है सर।
सर्दु नामै काफी क्या। होइन यो तपाईँले भनेको कुरा चाहिँ एकदम कुरा हो होइन। त्यो हामीले गर्नु खोजेको कुरा चाहिँ यतै हामीले कटाएर गर्न खोज्यौँ। त्यो पनि अब धरान उपमहानगरपालिकाको जेसिबी व्यस्त भएको कारणले हामीले अचानक त्यो गरेको कारणले त्यो गऱ्यौँ कि। त्यसो भएको कारणले यो यस्तो तरिकाले अगाडि बढिरहेछ। यो कुरा तपाईँले राखेर मैले बिदामा आएँ क्या हो।
हवस् हवस्, काम गर्नुपर्छ सर, काम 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 काम।
ल ल ल ल काम गर्नुपर्छ, ल ल यो काम हो नि त, काम हो फेरि।
यसरी ग्याबिङ वाल, यसरी सिमेन्टेडै ग्याबिङ वाल लगाइएको थियो। त्यस ग्याबिङ वाल चाहिँ यसरी खोला खोलामा पुर्याएको अवस्था छ यसरी, र खोला खोलामा पुर्याएर यसरी भत्काउँदै लगेको अवस्था छ।
जुन विपद आइलाग्यो, विपदको बेलामा तपाईँहरू एकदमै मिलेर यहाँ पार्टी, जाति, भाषा, धर्म भन्ने कुरालाई बिर्सेर विपदलाई पुरै छेक्न त सकिँदैन, त्यही पनि न्यूनीकरण त गर्न सकिन्छ।
हो
यो न्यूनीकरण गर्नको लागि आइराख्नु भएको छ। हाम्रो चाहिँ नगरकोट टियालोका सबै साथीहरू आउनु भएको छ।
म्याक्सिमम् साथीहरू आउनु भएको छ। हामीले चाहिँ नगरकोट समाजको 51 हप्ताको हाम्रो श्रमदान हामीले धरानका प्रमुखले चाहिँ उहाँको एउटा महाश्रम अभियान जस्तै हामीले नगरकोट समाजलाई नमुना बस्ती बनाउने भनेर हामीले चाहिँ सुरु गरेको हाम्रो 51 हप्ता भएको। बिचमा हाम्रो चाहिँ स्रोत साधनको कमीले गर्दा स्थगित गरेको थियो। आज 52 हप्ता हुन्छ आजको। त्यसले गर्दा हाम्रो चाहिँ 94देखि 100 घरसम्ममा हामी 70-80 घरसम्म चाहिँ हामीले सबैले सूचना दिएर हामी आएका छौँ। हाम्रो म्याक्सिमम् छ भन्ने हामीलाई लाग्छ। विष्णु चोक टिएलओको पनि होलान्, अब यहाँ सुनौलोको कति छन् त हाम्रो 50-60देखि 70सम्म चाहिँ हाम्रो सधैँ पनि भेला हाम्रो एटेन्ड हुने हो त्यतिकै। त्यसो भएको कारणले चाहिँ हाम्रो चाहिँ म्याक्सिमम् साथीहरू पर्छु र चाहिँ नेपाली समाजलाई समृद्धिको बाटोतिर लानको लागि एउटा चाहिँ मोटो एउटा चाहिँ भनाइ, एउटा स्टेटमेन्ट तपाईँले दिनुभयो। चाहिँ विकास निर्माणको आधारमा, देश निर्माण गर्ने आधारमा जनतालाई चाहिँ एउटा सुखी र एउटा चाहिँ जनताको भविष्यलाई एउटा समुन्नत भविष्य निर्माण गर्नका लागि हामी पार्टीमा त छौँ, तर पार्टी, जाति, भाषा, धर्म कुनै समूहभन्दा माथि उठेर विकास निर्माणको आधारमा हामी यसरी लागिरहेका छौँ। किनभने हामी केही महिना अगाडि हामीसँग चाहिँ विष्णु चोक टिएलओसँग पनि हाम्रो सामान्य टसल भएको थियो, त्यस्तै गरी वडाध्यक्षसँग पनि हाम्रो सामान्य टसल भएको थियो। त्यति मात्र नभएर धरानका प्रमुखसँग पनि हाम्रो टसल भएको थियो। तर यो विपदको बेला हामीले त्यो टसलहरूलाई थाँती राखेर हैन, मैले नै चाहिँ धरान 11 का वडाध्यक्षलाई दाइ यो विपदको बेला तपाईँ हामी जसो जे भए पनि अब यहाँनिर दुई चारवटा घर लगेछ, तपाईँहरू ल आउनुहोस् हेरौँ भनेपछि उहाँ सहर्ष रूपमा आउनुभयो त्यो सुरुकै दिन पनि। त्यसो भएको कारणले हामीले तपाईँले भने जस्तै सबैभन्दा पहिलो कुरो हाम्रो चाहिँ घर हो, हाम्रो टोल हो, हाम्रो वडा हो, त्यसपछि हाम्रो नगर हो र चाहिँ हाम्रो यो देश हो। र यो देश बनाउने कुराको, यो देशको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक हरेक क्षेत्रबाट विकास गर्ने कुरामा चाहिँ जाति दोस्रो कुरा हुन्छ, पार्टी दोस्रो कुरा हुन्छ, जाति दोस्रो कुरा हुन्छ, क्षेत्र दोस्रो कुरा हुन्छ, धर्म दोस्रो कुरा हुन्छ। त्यो कुरा चाहिँ हामीले सही रूपमा यहाँ व्यावहारिक रूपमा प्रमाणित गरिदिएका छौँ। किनकि विष्णुचोक टिएलओसँग त हाम्रो त तपाईँकै मिडिया मार्फत लफडा भएको त देखाउनु भएको थियो, त्यस्तै गरी हाम्रो वडाध्यक्षसँग पनि तपाईँकै मिडियाबाट लफडा भएको देखाउनु भएको थियो। अझ उहाँले अब मैले अब यहाँ विष्णुचोक टिएलका साथीहरूलाई पनि मैले यहाँ स्वागत गरेँ, उहाँ स्वागत चाहिँ उहाँहरूलाई चाहिँ यहाँनिर आइदिनु भयो, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अर्को कुरा मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने धरान 11 का वडाध्यक्षज्यूले जुन तरिकाले हाम्रो चाहिँ अनुरोधमा, हाम्रो सुनौलो चाहिँ टिएलओको अनुरोधमा, विष्णु नगरकोटको अनुरोधमा चाहिँ 30 थान जाली दिनुभयो, 30 थान जाली दिनुभयो र 30 थान जालीकै त्यही हिजो 9 थान लगाइयो। अब आज चाहिँ हामी सम्भवतः 17 थान जति छ त्यो पनि आज हामी लाउँछौँ।
उहाँहरूको पनि समालोचना सक्रिय भएर यो कामलाई चाहिँ उहाँहरूले सम्पन्न गर्दै हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
धरान 15 ज्ञानचक्षु मार्ग, ज्ञानचक्षु विद्यालय अगाडिपट्टि यसरी कालोपत्री।
वार्ता मिलो भन्ने चाहिँ छ छन चाहिँ, तर खै अहिलेसम्म केही उ नै छैन। अर्को के उताको गण्डकी तर्फले गरेको त्यो रातो गाडी, रातो नम्बर प्लेटले मान्छे बोक्ने हो भन्ने कुरा हो।
कटिङ गरेर गाडी